के यो हार पचाउन सकिने खालको छ? आज सामाजिक सञ्जालमा नेपाली फ्यानहरूले जुन आगो ओकलिरहेका छन्, त्यसले एउटा कुरा प्रष्ट पार्छ। हामी अब राम्रो खेल्यौँ भनेर चित्त बुझाउने पक्षमा छैनौँ। क्रिकेटको सहर कीर्तिपुर स्तब्ध भयो। मात्र 2 रन। सुन्दा यो एउटा सानो अङ्क होला, तर नेपाली क्रिकेटको लागि यो एउटा ठूलो अवसरको अन्त्य थियो। स्कटल्यान्डसँगको त्यो हारले केवल अङ्क तालिकामा असर पारेको छैन, यसले हरेक नेपालीको मनमुटुमा एउटा गहिरो चोट दिएको छ। आज यो भिडियोमा म मात्र बोलिरहेको छैन। सामाजिक सञ्जालमा फ्यान्सहरू लेख्नुहुन्छ, कतिन्जेल गल्ती मात्र दोहोऱ्याउने, लाज लाग्दैन? ब्याटिङ अर्डर सुधार नभएसम्म म्याच हेर्न छोडिदिन्छु। र धेरैले त खेलाडीहरूको नामै तोकेर बिदाईको माग गरिरहेका छन्। हो, यो आक्रोश गाली होइन, यो माया हो। जब हामी घाममा 7 घण्टा उभिएर टिमलाई समर्थन गर्छौँ, तब बदलामा यस्तो लाचार प्रदर्शन देख्दा रगत उम्लिनु स्वाभाविक हो। के हाम्रा खेलाडीहरूले यी आवाजहरू सुनिरहेका छन्? के उनीहरूलाई थाहा छ कि उनीहरूको एउटा गलत सटले 3 करोड नेपालीको सपना चकनाचुर पारिरहेको छ? आज मे 14 मैदानमा फेरि युद्ध सुरु भएको छ, तर आज हामी दर्शक मात्र हौँ। स्कटल्यान्ड र अमेरिका भिड्दैछन्। अमेरिकाले टस जितेर फिल्डिङ रोजेको छ। यो खेल हेर्न हाम्रो लागि निकै जरुरी छ, किनभने शनिबार मे 16मा नेपालले यही अमेरिकाको सामना गर्दैछ। के अमेरिकाको बलिङले हाम्रो ब्याटरहरूलाई फेरि समस्या पार्नेछ? आजको खेलले नेपाललाई एउटा ठुलो लेसन दिनेछ। अब बहाना बनाउने समय सकियो। मे 16मा अमेरिका र मे 18मा स्कटल्यान्डसँगको खेल। यो खेल केवल अङ्कका लागि होइन, यो नेपाली टिमको साख जोगाउनको लागि हो। फ्यानहरूले गरेको यो आक्रोशलाई खेलाडीहरूले मैदानमा रन र विकेटले वर्षा गरेर मात्र शान्त पार्न सक्छन्। हामीलाई बदला चाहिएको छ, सान्त्वना होइन। राइनोज, तिम्रो पछाडि यो देश अझै उभिएको छ, तर अब कमब्याक गर्नै पर्छ। घाइते बाघ झन खतरनाक हुन्छ भनिन्छ। के तिमीहरू शनिबार त्यो साबित गर्छौ? मैले त फ्यानहरूको आक्रोश राखेँ, अब तपाईँहरूको पालो। तपाईँलाई के लाग्छ, नेपालको यो हारको मुख्य जिम्मेवार को हो र शनिबार अमेरिकालाई हराउन टिममा के परिवर्तन गर्नुपर्छ? आफ्नो कडाभन्दा कडा प्रतिक्रिया तल कमेन्टमा लेख्नुहोस्। म हरेक कमेन्ट पढ्नेछु। नेपाली क्रिकेटको यस्तै र रिल्स अपडेटको लागि क्रिक न्युज फ्ल्यासलाई सब्सक्राइब गर्न नभुल्नुहोला। जय नेपाल, जय नेपाली क्रिकेट।